मोडर्न मेडिसिन भन्दा यो हाम्रो आयुर्वेद ठिक छ, यो प्राणायाम ठिक छ, यो गरेर ठिक पार्नुपर्छ, औषधि खानुहुन्न, औषधि चाहिँ फ्याक्ट्रीमा बनायो, यो केमिकलहरू हुन्, यसले शरीरलाई क्षति पुर्याउँछ, यसले रोगलाई दबाउने मात्रै हो, यसले निको पार्ने होइन भन्ने एक थरी जुन पक्षधरहरू छन्, परम्परागत एउटा भनौँ न यो चिकित्साको अल्टरनेटिभ मेडिसिनका जुन पक्ष, उहाँहरूको कारणले गर्दाखेरि, उहाँहरूले गरेको प्रचारले गर्दाखेरि बिरामीमा यो भ्रम पऱ्यो। गलत कुरा हो। यो किडनी बिग्रन्छ, यो बिग्रन्छ, औषधि खाएपछि खात खाइ गर्नुपर्छ। अब बिरामीलाई अब के भन्छ, डाक्टरका फलोअपमा आइरहनुपर्छ, औषधि भएपछि अब औषधि पसलको औषधि बिक्छ त्यस कारणले लेख्ने भन्ने कुरो होइन। यो त बिरामीको लाइफ सेभिङको लागि हो नि त। औषधि खाएन, अहिले हिजोआज यङ एजमा किन मान्छेहरू मरिरहेछ, किन अल अफ सडन मान्छेहरूलाई सडनली हार्ट एट्याक हुन्छ, स्ट्रोक हुन्छ, आँखै नदेखिने हुन्छ, झ्याप्प किडनी फेल हुने, यत्र यति धेरै बिरामीहरू अहिले किन भइरहेछन्? किन भन्दाखेरि टाइमली औषधिको सुरुवात नगरेर। मान्छेलाई अहिले कतिपय मान्छेलाई औषधि वर्ष सुरु नगरिहालौँ, मुखै बारेर बसौँ, एक्सर्साइज गरेर बसौँ, होइन, औषधि खाए पनि वर्ष थोरै डोजको औषधि खाम, वर्ष एकदम सस्तो औषधि खाम, होइन, भनौँ न अब राम्रो मोलिकुल भन्दा पनि बरु अलिक सस्तो मोलिकुल खाम, मोलिकुल पनि अब त्यही ब्लड प्रेसर झराल्ने औषधि अलिकति सस्तो पनि छ, अलिक महँगो पनि छ। अब कुनै कुनै मोलिकुल बढी त्यसका इफेक्टहरू, पोजिटिभ इफेक्टहरू छन्, कति महँगा पनि छन् है। अब त्यस कारणले के त भन्दाखेरि यो चाहिँ यो भ्रम, यो बाहिरको कुराको पछाडि लाग्नु हुँदैन। यो अहिले विज्ञानले जे भन्छ, चिकित्सकले।